आमा तिम्रो दुःख देख्दा मन निकै रोएको छ, तिमीले मेरो पेट भरे नि तिम्रो पेट बोको छ। कति दुःख गर्छौ आमा मेरो पेट भर्न, तिम्रो दुःख हेरी बस्छु सक्दिनँ केही गर्न। 24 घन्टामा 12 घन्टा काममा तिमी जान्छौ, न त बिहान चिया पानी न त दिउँसो खाजा खान्छौ। जे खान खोजे मैले खुसी भए मान्छौ, यसरी दुःख गरी आमा कति दिन थाम्छौ। बिहानभरि काम गरी थाकी आउँछौ आमा, आएर नि बस्न पाउँदैनौ पकाउनु छ खाना। खाना खान भ्याउँदैनौ हतार हतार काममा, दिनभरि भारी बोकी 30 डिग्री घाममा। जस्तो सुकै दुःख हन्ड ठक्कर प्रहार गर्दै, हिँड्न पनि सिकायो आमा एक एक पाइला सार्दै। न त म बोल्न जान्थेँ न त खान जान्थेँ, न त तिम्रो कदर गर्थेँ न त भन्या मान्थेँ। मातिएको गोरु जस्तै जथाभावी हिँड्दै, खोजी खोजी घर ल्याउँथ्यौ मायाले मलाई पिट्दै। म रुँदा मेरो भन्दा बढी तिम्रो आँसु झर्थ्यो, मेरै कारण घरमा आमा कति झगडा पर्थ्यो। मलाई के थाहा म हिँड्दा तिमीले गाली खान्छौ भन्ने, गल्ती गर्दा खुसी लाग्थ्यो अरू केही नजान्ने। बल्ल बल्ल 5 वर्ष स्कुल जान थाले, खाली खाली कपी पनि कति च्याती फाले। बिस्तारै बिस्तारै पैसा चिन्न थाले, 5 रुपियाँ माग्दा फेरि गाली गर्थे बाले। बाले नथाहा पाउने गरी पैसा दिन्थ्यो लुकाएर, होमवर्क सक्यो भनी खेल्न जान्थे झुकाएर। त्यतिकैमा म सुध्रे 4 क्लास पढ्ने भए, गाउँकै सोझो इमान्दार सबले राम्रो ठान्ने भए। कुनै एक दिन हामी घाँस काट्न गएका थियौँ, तिमीले 16 अनि मैले 3 मुठाको बारीले। त्यस्तो साङ्ग्रो बाटो अनि उकालो घर आउँदै गर्दा मेरो बारी आफैले कम्ती पुसिदियो आँसु झर्दा। कतै जहज थिएन आमा तिमीलाई त्यत्रो दुःख गर्दा, कति रोएको थियो आमा लैनो भैँसी घरमा म। छिमेकीले तमासा हेरे अनगिन्ती दुःख पर्दा, कसैले सहयोग गरेनन् आमा त्यत्रो भैँसी पुर्दा। त्यस्तो शत्रुदेखि आमा तिमी दिक्क भएका थियौ, काठमाडौँ आए भाँडा माझी मलाई पाल्ने लुबेले। बाबा पनि सोझो थिए छोडिदिए दुध डेरी, सोच्न थाले बालबच्चा पढाउने हो के गोरी। बिस्तारै हाम्रो परिवार काठमाडौँतिर झरे, म त सानै थिएँ गर्नु त बा आमाले गरे। तिम्रो जिन्दगीको कथा व्यथा सकिँदैन गाएर, अलि सुख पायो आमा काठमाडौँ आएर। तिम्रो जिन्दगीको कथा व्यथा सकिँदैन गाएर, अलि सुख पायो आमा काठमाडौँ आएर।